केपी ओलीलाई यहाँ के भनेको छ एउटा दाजुले हेर्नु है, डाइरेक्टै बोलेको छ कि हामीले यस पहिलो पनि एमालेलाई दिया हो, त्योभन्दा अगाडि पनि एमालेलाई दिया, अब यसपालि एमाले जित्दैन, पटक पटक एमालेलाई भोट दिसे, अब यसपालि जित्ने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले हो, बालेनले हो प्रधानमन्त्री हुने भनेको, तपाईँले यसपालि भोट दिँदैन भने केपी शर्मा चुपचाप बसेको छ। अनि पछि बोलेको छ, हेर्नु है के भनेको छ अनि के यसमा कमेन्ट म्यासेज गर्नु छ तपाईँले गर्नु होला, अन्तिमसम्म भिडियो हेर्नु होला र मनमा के लागेको छ कुरा नडराइकन म्यासेज गर्नु होला, कुन ठाउँबाट हेरिरहनु छ भिडियो है त।
जित्दै हुनु यो चुनाव उहाँले जित्नुहुन्न, किन मेरा हजुरबाउले पनि एमालेलाई भोट हालेको, मेरा बाउ दुईटा वार्ड सदस्य हुनुभएको, अस्ति गएको भोट पनि 12 भोटले हार्नुको मेखलाजुङमा।
पनि पालो दिनु पर्यो।
त्यस कारणले गर्दा यसपालि बालेनले चुनाव जित्दै हुनुहुन्छ है। त्यो कारणले गर्दा रञ्जितजीलाई बरु सपोर्ट गरेर उहाँ राष्ट्रपति बनेर बृहत कम्युनिस्ट एकता गरेर लिएर जानु सबैको भलाइ हुन्छ। ल
हस्, धन्यवाद। तर मतदाताहरू चाहिँ के भनिदिन्छन् भने यो विकास निर्माणको कुरा गरेर हुँदैन, मान्छे मार्न पाइन्छ, ती साना बालबालिकालाई मार्न पाइन्छ, त्यो संसद भवन अगाडि किन गोली चलाएको, किन मारेको?
अलिकति नबुझ्ने पनि धेरै पो हुनुहुँदो रहेछ। कुरो नबुझिकन ट्याक ट्याक पार्ने पनि थुप्रै हुनुहुँदो रहेछ। परिवर्तन ल्याएको थियो, विकास गरेको थियो र यी 10 वर्षहरू नेपालको इतिहासमा असाधारण विकासका वर्षहरू। तर म प्रधानमन्त्री हुँदा एक दिनमा 5.6 किलोमिटर बाटो कालोपत्र हुने गर्यो। यही क्षेत्रमा पनि दृष्टान्त दिन सकिन्छ। यस क्षेत्रमा कति सडक, कति पुल, कति विद्युतको काम, कति विद्यालयको काम, कति कलेजको काम, कति।